नमस्कार मित्र, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई म नेपाली साहित्यसँग सम्बन्धित अलङ्कार भनेको के हो, यसका परिचय, परिभाषा र यसका प्रकारको बारेमा जानकारी गराउन जाँदैछु अबको समयमा।
अलङ्कारको परिचय, परिभाषा र अलङ्कारका प्रकारहरू। अलङ्कार शब्दको व्युत्पत्ति अलम् प्लस क्रि प्लस घ यबाट भएको हो। यसको शाब्दिक अर्थ आभूषण वा गहना भन्ने हुन्छ। काव्य वा साहित्यका सन्दर्भमा अलङ्कारको अर्थ काव्य वा साहित्यको आभूषण वा गहना भन्ने हुन्छ। अलङ्कारलाई काव्यमा सौन्दर्य र सौन्दर्यको कारक दुवै मानिन्छ। सुन, चाँदी, हिरा आदिबाट निर्मित गहनाले नारीको सौन्दर्य वृद्धि गरे जस्तै अलङ्कारले पनि साहित्यको सौन्दर्य बढाउँछ। भामहले जसले अर्काको शोभा बढाउँछ त्यसलाई अलङ्कार भनेका छन्। त्यसैगरी उनले नै वक्र शब्द र अर्थ नै अलङ्कार हो भनेका छन्। दण्डीले काव्यको शोभाकारक धर्मलाई अलङ्कार मानेका छन्। रुद्रटले विशेष प्रकारको कथनलाई अलङ्कार भनेका छन्। साहित्यिक कला वा शिल्प सौन्दर्यलाई चमत्कार प्रदान गर्ने तत्त्वलाई अलङ्कार भनिन्छ। यसले काव्यको शोभा र सौन्दर्य बढाउँछ। अलङ्कारलाई काव्यको सौन्दर्य र शोभावर्धक तत्त्व मानिन्छ। साहित्यमा अलङ्कार सौन्दर्यको जन्मदाता भएकोले यसको प्रमुख महत्त्व हुन्छ। अलङ्कारले साहित्यमा भएको सुन्दरतालाई अझ बढी सुन्दर, आकर्षक र मनोरमपूर्ण बनाउँदछ। त्यसैले यो सौन्दर्यको स्रष्टा नभएर सौन्दर्य बढाउन सहयोग पुर्याउने काव्य तत्त्व हो। अलङ्कार रहित काव्य सौन्दर्यपूर्ण हुन्छ। अलङ्कार काव्यको सौन्दर्य सिर्जनाको मूल कारक हो। अलङ्कार शब्द र अर्थ दुवैमा हुन्छ। यसको मूल आधार वक्रोक्ति हो। अलङ्कारले काव्यलाई सिँगार्ने, सुशोभित पार्ने र उत्कृष्ट बनाउने गर्दछ। अलङ्कारको परिभाषा। अलङ्क्रियते अनेन इति अलङ्कार, अर्थात् जसले अर्काको शोभा बढाउँछ त्यसलाई अलङ्कार भनिन्छ। भामह। काव्य शोभाकारक धर्मलाई अलङ्कार भनिन्छ। दण्डी। विशेष प्रकारको कथन नै अलङ्कार हो। रुद्रट। अलङ्कार भएमा मात्र काव्य ग्राह्य हुन सक्छ र सौन्दर्य नै अलङ्कार हो। वामन। अलङ्कारको प्रकारलाई शब्दालङ्कार र अर्थालङ्कार गरी दुई भागमा विभाजन गर्न सकिन्छ। शब्दालङ्कार। शब्द सौन्दर्यका आधारमा काव्य वा साहित्यलाई अलङ्कृत पार्ने तत्त्वलाई शब्दालङ्कार भनिन्छ। शब्दमा आधारित रहेर काव्य सौन्दर्य सिर्जना गर्ने अलङ्कारलाई शब्दालङ्कार भनिन्छ। शब्दालङ्कारले शब्दको माध्यमबाट काव्यलाई उत्कृष्ट, चमत्कृत र विशिष्ट बनाउँछ। अर्थालङ्कार। अर्थमा आधारित भएर काव्य सौन्दर्य सिर्जना गर्ने अलङ्कारलाई अर्थालङ्कार भनिन्छ। अर्थमा चमत्कार हुने अलङ्कारलाई अर्थालङ्कार भनिन्छ। यो शब्दको अर्थमा आधारित हुन्छ र यसले शब्दको अर्थगत चमत्कारबाट काव्य सौन्दर्य उत्पन्न गराउँछ। शब्दालङ्कार अन्तर्गत निम्न कुराहरू पर्दछन्। एक नम्बरमा छ अनुप्रास, दुईमा छ यमक, तिनमा श्लेष र चारमा वक्रोक्ति। र अनुप्रास अन्तर्गत पनि छेकानुप्रास, वृत्त्यानुप्रास, श्रुत्यानुप्रास, अन्त्यानुप्रास र लाटानुप्रास पर्दछ। त्यस्तै अर्थालङ्कार अन्तर्गत उपमा, रूपक, उत्प्रेक्षा, दृष्टान्त, संदेह, दीपक, भ्रान्तिमान, अर्थान्तरन्यास र अतिशयोक्ति पर्दछ।
मित्र, यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै शैक्षिक विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।